फर्की फर्कीमा चाहिँ सुयोग गुरुङले अनमोल केसीभित्र भएको सब कलालाई बाहिर निकालेको थियो।
सही।
जसिता गुरुङको इन्ट्रीले चाहिँ जेरी अन टपलाई अझै टप लेभलमा चाहिँ पुर्याइदिएको छ।
हो।
अनमोल केसीलाई मान्छेले के के भनेनन्, जे पनि भने, हिचडा भनेनन् कि ए एक्टिङ नजान्ने भनेनन् कि होइन, बाबुको दममा चाहिँ हिरो बन्ने भनेनन् कि के के भनेनन्। हरेक कलाकारलाई, हरेक निर्देशकलाई, हरेक प्रोड्युसरलाई आफ्नो फिल्म त के लाग्छ, राम्रै लाग्छ नि
राम्रो लाग्छ। नेपाली इन्टरभ्यू रे 90% भन्दा बढी इङ्ग्लिस थियो कि त्यहाँ।
त। त्यहाँ
अब अस्ति मात्रै एउटा अन्तर्वार्ता मैले पनि हेरेको थिएँ होइन, साम्राज्ञी र स्वस्तिमाले यता अभिव्यक्ति दिएका थिए कि जुन जसिता गुरुङ र अनमोल केसीको बारेमा के होइन।
साम्राज्ञी र स्वस्तिमा निरज मगर, प्रदीप खड्का अनि भन्छ ती तिनवटासँग भन्छ प्ले गर्ल टाइपको चाहिँ देखियो त्यहाँ चाहिँ।
अनमोल केसी, अनमोल केसी, अनमोल केसी। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै खुसीको खबर आएको छ। फर्की फर्कीको अपार सफलतापछि फेरि उनको अर्को फिल्म आउँदैछ जेरी अन टप है, जसको चाहिँ एउटा नयाँ पोस्टर भर्खरै सार्वजनिक भएको छ हिजो मात्रै।
यस।
त्यो पोस्टरले हङ्गामा मचाएको छ है। चलचित्रभित्र जसिता गुरुङ पनि आएकी छन्, सुनमा सुगन्ध भएको छ। अरू के के कुराहरू छन् त यसभित्र, अनमोल केसीले कतिको धमाका मचाउँदैछन् त चलचित्र जेरी अन टपमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ जेरी अन टपको यति बेला धेरै चर्चा भइरहेको छ है।
एकदमै चर्चा भइरहेको छ, अब मार्केट एकदमै तातिरहेको अवस्था छ। अनमोल केसीले हिजो मात्रै जेरी अन टपको पोस्टर सार्वजनिक गरेका छन्।
हो।
त्यसमा एकदम क्युट लुक्स छ उनको होइन, ब्ल्याक टी सर्ट लगाएको होइन, टक्क पिङ्क टाइपको बिचमा छ, बाहिरबाट लगाएको हेयर स्टाइल्स पनि एकदमै अलिकति युनिक टाइपको होइन, कोरियन केपप स्टार जस्तो टाइपको देखिन्छन् उनी है।
अनि आफूले आफूलाई चट्ट यस्तो पनि गरेका छन् होइन।
यो टाइपको लुक्स चाहिँ अलिकति राम्रो छ। जस एकदमै जेरी फिल्म पहिलाको हिट फिल्म हो होइन, एना शर्मा अनि त्यसपछि अनमोल केसीको यो कम्बिनेसनको मुभी एकदमै बबाल मुभी, त्यति बेलाको राम्रो कमन सफल मुभी थियो। र जहाँसम्म लाग्छ यो फिल्मले पनि बबाल गर्छ। किन? दुई तिनवटा कारण छ यसमा। एक त यो फिल्म सुयोग गुरुङले निर्देशन गरेका हुन्। सुयोग गुरुङ जसले फर्की फर्की निर्देशन गरे। हेर्नुहोस्, फर्की फर्कीमा चाहिँ सुयोग गुरुङले अनमोल केसीभित्र भएको सब कलालाई बाहिर निकालेको थियो। निर्देशक भनेको त्यो क्या, कलाकारमा मात्रै चाहिँ कलाकारहरूले भनेको त यो गर भनेपछि त्यो गर्ने हो।
हो।
अब मेन भनेको के हो त, कलाकारको खुबीलाई बाहिर निकाल्ने, कलाकारको कलाकारितालाई अझै निखार्ने अनि स्टोरीलाई एकदम बेस्ट कनेक्टेड गरेर बनाउने कसले गर्छ?
हो।
यो निर्देशकको काम हो।
हो।
यो चाहिँ यो गर्ने निर्देशकले हो।
हो।
र निर्देशकको रूपमा चाहिँ सुयोग गुरुङ एकदमै सफल देखिन्छन् जस्तो लाग्छ मलाई यो फर्की फर्की मुभीको जुन मैले हेरेँ त्यसको आधारमा भन्नुपर्दा चाहिँ। त्यसमा सामान्य कथा छ नि त, तर यस्तो इन्ट्रेस्टिङ तरिकाले यस्तो मजाले बनाएको छन् कि अलिकति पनि काहीँ बोर फिल हुँदैन, अलिकति पनि काहीँ तपाईँ चाहिँ तपाईँलाई झ्याउ लाग्दैन कि, एकदमै मजा लाग्छ, एकदमै पैसा वसुल मुभी थियो फर्की फर्की।
हो।
अब जेरी अन टप उनले बनाउने भएपछि जेरी अन टपमा फेरि अब यहाँ के छ, जेरी अन टपमा पहिला कुरा भएको थियो अनमोल केसी, एना शर्मा र आँचल शर्मा ट्रिपल ए यसमा हुनेछन् भन्ने कुरा सार्वजनिक गरिएको थियो। त्यसपछि एना शर्माको विशेष केही कारणले मिलेन होला, उनको आफ्नै केही व्यक्तिगत कारण होला, अब ठ्याक्कै त्यो यस्तै भयो उनलाई निकालेको हो भनेर भन्न त नभनौँ, हुनसक्छ जे पनि कारण हुनसक्छ, यस केही कारणले होला एना शर्मा चाहिँ काम नगर्ने भइन् जेरी अन टपमा होइन। त्यसपछि को काम गर्ने भयो त, जसिता गुरुङ काम गर्ने भइन्। र त्यो कुराले झन् हामी चाहिँ एकदमै खुसी छौँ।
हो।
अन्त धेरैजना व्यक्ति खुसी हुनुहुन्छ। हुन त एना शर्मा र अनमोल केसीको कम्बिनेसन पनि धेरैलाई मन परेको हो।
हो, मन परेको हो।
एना शर्मा भएको भए राम्रो हुन्थ्यो, बबाल हुन्थ्यो जस्तो लाग्छ। सायद तिनवटा हिरोनी भएको भए चौकोणात्मक प्रेम के त्रिकोणात्मक प्रेम त देख्न पाइन्छ, चौकोणात्मक प्रेम देखाइदिएको भए अझै बबाल हुन्थ्यो होला। हुन त फेरि कथावस्तु अनुसारको पनि पात्रहरू चाहियो, त्यो हिसाबले अब एना शर्मा त्यसमा चाहिँ उनले भ्याइनन्, के भयो उनी त्यसमा नगर्ने भइन्।
हो, चाहियो।
त्यसपछि जसिता गुरुङको इन्ट्री भएपछि झन् बबाल भएको छ। त जसिता गुरुङको इन्ट्रीले चाहिँ जेरी अन टपलाई अझै टप लेभलमा चाहिँ पुर्याइदिएको छ।
सही हो।
र अब एउटा पोस्टर चाहिँ सार्वजनिक भयो होइन, अझै अन्य पोस्टरहरू पनि के आउला। त्यसपछि यसको छायाङ्कन पनि चाँडै सुरु हुन्छ भन्ने कुरा गरिएको छ। लगभग लगभग तिहारसम्म रिलिज हुन्छ कि यो फिल्म भन्ने कुरा पनि आएको छ। अब let's see है, भए अझै राम्रो बवाल। यही वर्ष चाहिँ अनमोलको दुईवटा फिल्म हेर्न पाइन्थ्यो।
हो।
सबै अनमोल केसीको फ्यानहरूको लागि चाहिँ एकदमै यो चाहिँ गुड न्युज चाहिँ हो।
हो, अब धेरैले भन्नुहुन्थ्यो नि त यो अनमोल केसी अब वर्षमा एउटा खेल्छ, 2 वर्षमा एउटा खेल्छ होइन, अब कुन राम्रो होला कि नहोला भन्ने आदि इत्यादि कुराहरू आउँथ्यो नि त। तर अब वर्षमै दुईवटा फिल्म आउनु भयो नि त अनमोलको, यो त एकदम राम्रो पक्ष हो नि त होइन।
हो होइन, अनमोल केसी होइन, यस्तो हो कि जसको पनि फिल्म नराम्रो चलेको बेलामा अलिकति विरोधहरू आइरहेको हुन्छ।
हो, हो।
जस्तै छड्के फिल्म चल्ने बेलामा अनमोल केसीको खुब विरोध आएको थियो।
हो।
अनमोल केसीलाई मान्छेले के के भनेनन्, जे पनि भने, हिचडा भनेनन् कि ए एक्टिङ नजान्ने भनेनन् कि होइन, बाबुको दममा चाहिँ हिरो बन्ने भनेनन् कि के के भनेनन्, हरेक टाइपको गालीहरू उनले सह्यो होला जहाँसम्म लाग्छ छड्के 2 आउने बेलामा। किन भन्दा फिल्म नराम्रो छ अनि त्यसपछि गाली पनि आइरहेछ, अब सहनै पर्यो। अब जबरजस्ती मेरो फिल्म हिट हुनैपर्छ भनेर पनि हुँदैन नि त, मान्छेले मन पराउनु पर्यो नि त, पब्लिकले। हजुर, पब्लिकले मन पराए पो बल्ल फिल्म हिट हुने हो होइन। पब्लिकले मन नपराएपछि जबरजस्ती कुनै कलाकारले कुनै निर्देशकले फिल्म हिट बनाउन सक्ने भएको भए तपाईँको प्रत्येक फिल्म हिट हुन्थ्यो होला कि, कुनै पनि फिल्म फलप हुन्थेन होला। किनभने हरेक कलाकारलाई, हरेक निर्देशकलाई, हरेक प्रोड्युसरलाई आफ्नो फिल्म त के लाग्छ, राम्रै लाग्छ नि त। तर पब्लिकलाई हो नि त मन पर्नु पऱ्यो त, पब्लिकलाई मन परेन छड्के 2, त्यसपछि खुब विरोध भयो, खुब युट्युबमा ट्रोल भएन कि तपाईँको फेसबुकमा ट्रोल भएन कि के के गरेनन् अनमोल केसी। तर त्यस्तो कुराहरूको केही उनलाई मतलब भएन, उनी आफ्नो काममा फोकस गरेका थिए, जस कारणले गर्दा उनले अहिले फर्की फर्की जब ल्याए त्यसपछि अब फेरि चारैतिर के भएको छ,
चारतिर वाह वाह भइरहेछ होइन,
हो राम्रो काम गरे वाह वाह, अब राम्रो क्वालिटी काम नगरे अब अलिकति खेदो पनि खनिन्छ त्यो कलाकार भएपछि। किन कलाकार भनेको सार्वजनिक सम्पत्ति, सबैको चाहिँ साझा व्यक्तित्व भएपछि अब कतिपयले राम्रो भन्छ, कतिपयले नराम्रो, विरोध पनि गरिरहेको कुरा हुन्छ होइन। अब छड्के 2को त्यो असफलतापछि अब त अनमोल केसीले केही न केही प्रतिज्ञा लिएछन् जस्तो लाग्यो मलाई। म बेस्ट बेस्ट मुभी खेल्छु तर राम्रो मुभी पायो भने म यसलाई गुमाउँदिनँ भन्ने टाइपको उनलाई चाहिँ लागेको छ जस्तो लाग्यो मलाई। त्यो हिसाबले चाहिँ फर्की फर्की ल्यायो अहिले होइन। त्यसपछि लगतै जेरी अन टप पनि काम गर्ने कुरा गरेँ, त्यसपछि पनि अरू मुभीहरू पनि आउला अझै। जस एकदमै खुसी लागेको छ अनमोल केसीको यो सफलता देखेर चाहिँ मलाई एकदम खुसी लागेको छ। फर्की फर्की पनि हिट भइसकेको छ फिल्म होइन, फर्की फर्की हिट भयो। अब चाहिँ यो जेरी अन टप अझै बबाल,
अझै बबाल हुने सम्भावना देखिएको छ
बबाल चाहिँ हुन्छ नि सुपर डुपर हिटै होला होइन। इन्टरनेसनल कलेक्सन जसरी फर्की फर्कीले अहिले गरिरहेको छ त्यस्तै कलेक्सन यो जेरी अन टपले पनि पुरै देश विदेशमा गर्न सकोस्, त्यो चाहिँ हाम्रो शुभकामना चाहिँ हो।
अनि अब यो जुन जसिता गुरुङ र अनमोल केसीको बारेमा के होइन, अब अस्ति मात्रै एउटा अन्तर्वार्ता मैले पनि हेरेको थिएँ होइन, साम्राज्ञी र स्वस्तिमाले अभिव्यक्ति दिएका थिए कि त्यो चाहिँ के छ त्यो यसो भनिदिनु न।
साम्राज्ञी र स्वस्तिमा हो, अलिकति थोरै त्यो चाहिँ अलिकति मलाई पनि चित्त नबुझेको छ। धेरैजनाले त्यसमा त्यो कुरा आएपछि चाहिँ अब खासमा जसिता गुरुङको इन्स्टाग्रामको पोस्ट आएपछि फेसबुकमा इन्स्टाग्राममा पोस्ट हालेकी छिन् उनले, मेरो पर्सनल लाइफको बारेमा चाहिँ किन तिमीहरू यस्तोले यस्तो गरेको होइन। अब जे भए पनि स्वस्तिमा खड्का अनि साम्राज्ञी आरएल शाह भनेको त जसिता गुरुङ भन्दा त सिनियर हो नि त, विशेष गरी स्वस्तिमा खड्का त अझै रेस्पेक्टेड एक्ट्रेस हो कि खास, किनभने उनी त सुपरहिट मुभीहरू आइरहेछ नि त उनको त।
सिनियर हो नि त।
अब निश्चल बस्नेतले यस्तो दामी दामी फिल्महरू खेलाएर उनलाई चाहिँ एउटा त्यो लेभलमा पुर्याइसक्नु भएको छ नि त। त्यो हिसाबले त अब स्वस्तिमा खड्काले पनि त्यो लेभलमा चाहिँ अलिकति त्यो पर्सनल म्याटरको कुरा गर्नु अलिक उचित हुन्छ जस्तो लाग्दैन। अब यता साम्राज्ञी आरएल शाहले पनि त्यही गरिन् होइन, उनीहरूको त्यो प्रोग्राममा चाहिँ अब हुन त मजाक मजाकमा भनेको होला, त्यो आफ्नो ठाउँमा मैले मजाक मजाकमा भनेको भन्न पनि पायो, त्यो समस्या भएन। तर फिल्मको बारेमा भन्न मिल्यो, एक्टिङको बारेमा भन्न मिल्यो होइन, फिल्मको चाहिँ अभिनयको बारेमा भन्न मिल्यो, सबै कुरा भन्न मिल्यो, तर व्यक्तिगत जीवन चरित्र हत्याको बारेमा भन्नु चाहिँ अलिकति उचित होइन कि मजाक मजाकमै पनि जस्तो चाहिँ मलाई लाग्यो है। त्यसको लागि चाहिँ त्यही माथि अब सामान्य व्यक्तिले भनेको भए जस्तै दर्शकहरूले मिडियाहरूले पनि भन्छ नि त, अनमोल केसीसँग चाहिँ अफेयर चलेको थियो जसिता गुरुङको भनेर भनिरहेको छ।
त्यस्तो सिनियर कलाकारहरू
अब मिडियाहरूले भनेको कुरा त जसिता गुरुङलाई बाल पनि हुँदैन नि त, किन मिडियाले त जे नि भन्छ होइन, मिडियाहरूको कामै के हो, उटपट्याङ उटपट्याङ बोल्ने हो होइन, उनीहरूको कामै जे चिजलाई पनि हाइप बनाउने हो। त्यस्तो गऱ्यो भने हाइप हुने त हो नि। अनमोल केसी र जसिता गुरुङको चाहिँ ल बिहा हुँदैछ भनेर हाइप बनायो भने बनाएरै चल्ने त हो नि मुभी पनि। वास्तवमा मुभी भनेकै के हो, चल्ने भनेकै यस्तै नराम्रो नराम्रो दुइटै कुरा गरेर चाहिँ हाइप बनाउने अनि चलाउने हो नि त मुभी भन्ने कुरा त। त्यही भएर मिडियाले भनेको भए जसिता गुरुङलाई त्यो लाग्थेन होला, तर एउटा रेस्पेक्टेड पर्सनालिटीहरू जुन छन्, एउटा चाहिँ एक्ट्रेसहरू छन्, एउटा त्यो पनि एउटा लेभलको एउटा लेभलमा पुगिसकेको, दशकौँ सङ्घर्ष गरेर चाहिँ एउटा चाहिँ हुन्छ नि कलाकारिताको क्षेत्रमा एउटा नाम बनाएका, नाम कमाएका कलाकारहरूले नै एउटा नयाँ हिरोइनलाई होइन त्यसरी होइन प्रश्न सोधाइ पनि त्यस्तै के। खासमा यहाँ प्रश्न सोध्नेको पनि गल्ती छ, सोध्न पनि अब हुन त अर्को हिरोइनको नामले अथवा हामीलाई थाहा छैन भन्न पनि मिल्यो, फेरि त्यो त हो। सोध्न त अब कन्ट्रोभर्सी ल्याउनको लागि अब मिडियाले त सोध्छ, विविध कुराहरू सोध्छ होइन, तर भन्ने मान्छेले विचार पुऱ्याउने हो नि त। अन्य क्वेसनहरू ठिक थियो, त्यहाँ रमाइलो थियो, हाँस्दै इङ्ग्लिसमा कुरा गर्थ्यो, कति बेला फेरि इङ्ग्लिस पनि मजा लाग्थेन।
अब त्यहाँ तर अब नेपाली इन्टरभ्यू रे 90% भन्दा बढी इङ्ग्लिस थियो कि।
अब तपाईँको नेपाली चलचित्र नेपालीहरूलाई नै देखाउनु छ, नेपाली चलचित्रको हिरोइन अनि इङ्ग्लिसमा कुरा छ फेरि सबै।
अलि भएन, धेरैले बुझेनन् होला सायद, अलिकति सबै पढेको हुन्छन् भन्ने छैन नि हजुर, सबै पढे लेखेका सबै इङ्ग्लिस फर्रै बुझ्ने हुन्छन् भन्ने छैन नि।
छैन हो।
त्यो भएर तपाईँहरू नेपाली हिरोइन भएपछि नेपाली चलचित्र क्षेत्रमै काम गर्ने भएपछि नेपालीमै तपाईँले नेपाली फिल्मले ल्याउने हो त, अब इङ्ग्लिस फिल्म त तपाईँले खेल्नुहुन्न पक्कै नि, अब तपाईँले हलिउडमा काम त गर्नुहुन्न पक्कै नि, नेपाली फिल्ममै काम गर्नुहुन्छ, नेपाली चलचित्र नेपाली कथाहरू ल्याउनुहुन्छ हो।
हो त नि, हो त नि, हो।
यस्तै इङ्ग्लिस मात्रै हानेर पनि अलि भएन। त्यहाँनिर एउटा चित्त नबुझेको कुरा त्यो इन्टरभ्यूमा। र अर्को त ठिकै छ, रमाइलो, अब ट्याकटुक ट्याकटुक अब ठिकै हो, अब फिल्मको बारेमा ठिकै छ, नो प्रब्लम। तर त्यहाँ एउटा प्रश्न गरिन्छ त्यति बेला, के प्रश्न गरिन्छ, कुन एउटा हिरोइनीको नाम लिनुहोस् होइन, जसको चाहिँ अनमोल सुरुमा धीरज मगर त्यसपछि अनमोल केसीसँग अफेयर चलिरहेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ स्वस्तिमा खड्काले चाहिँ थिच्छिन्, बस थिच्छिन् होइन। त्यसपछि स्वस्तिमा खड्काले चाहिँ जसिता गुरुङ भनिदिन्छन् होइन। त्यसपछि यता चाहिँ साम्राज्ञी आरएल शाहले के भन्छन् थाहा छ, उनले चाहिँ भन्छन् होइन प्रदीप खड्का, धीरज मगर र अनमोल केसी तिनवटा हो भनिदिन्छन् के, भनेर त्यो तिनवटासँग चाहिँ उनको अफेयर चलेको भन्ने कुरा गरिदिन्छ।
हो।
यो चाहिँ 42 मिनट 42 सेकेन्डतिर छ लगभग यो ठ्याक्कै यही क्लिप चाहिँ तपाईँले त्यो कान्तिपुरको भिडियो गरेर हेर्नुभयो भने 42 मिनटमा तपाईँले यो क्लिप देख्न सक्नुहुन्छ। हो, यो चाहिँ अलिकति थोरै के भयो, मिलेन, यो चाहिँ थोरै अलिकति सुहाएन।
ल।
अब प्रदीप खड्का, धीरज मगर, अनमोल केसी यसरी ती तिनवटा गर्लफ्रेन्ड बनाउने भएपछि त त्यो त अलिकति चरित्र त राम्रो देखिएन
हो त नि। त्यहीमाथि फेरि जसिता भनेको कस्तो कलाकार हुनुभन्दा होइन, एकदम के होइन, त्यस्तो खासै उत्ताउलो पनि देखिन्नन् उनी एकदम।
होइन। उनी जहाँसम्म लाग्छ उनी आफ्नो करियरमा आफ्नो के अरे काममा मात्रै फोकस गर्ने खालको चाहिँ हिरोइन हुन् जस्तो लाग्छ है।
हो हो, एकदम एकदम कहीँ पनि केही सुने होइन।
कतै कन्ट्रोभर्सीमा आएको, कतै केही गरेको उनलाई कसैले केही भनेको मतलब पनि हुँदैन, उनी जस्ट आफ्नो काम राम्रो गर्छिन् र एकदमै बेस्ट पर्फर्मेन्स दिने प्रयास गर्छिन् र उनको अभिनय पनि फर्की फर्कीमा टप नच लेभलको छ, कुनै हिरोइनभन्दा कम थियो भन्न चाहिँ मिल्दैन।
ल। मिल्दैन।
र अब त्यो अब होला ल फर्की फर्की मुभीमा अब किसिङ सिनहरू होला, यताउता होला अलिअलि, त्यो त फिल्मको एउटा डिमान्ड अनुसारको गरिहाल्छन् त्यसले।
भइहाल्छ।
अब त्यो भयो भन्दैमा चाहिँ रिलेसनै छ भन्नु चाहिँ अलिकति उचित होइन।
हो।
त्यो पनि एउटा ल अनमोल केसीसँग मात्रै भनेको भए त ल यही फिल्म अहिले चलिरहेको छ त्यसकै आधारमा भनेको होला भन्ने। धीरज मगर, प्रदीप खड्का अनि चाहिँ ती तिनवटासँग चाहिँ प्ले गर्ल टाइपको चाहिँ देखियो त्यहाँ चाहिँ, प्ले गर्ल नै भनेर भनिदिनु चाहिँ अलिक उचित हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
हो हो हो
बरु हामीलाई थाहा छैन यो विषयमा, we don't know भनिदिएको भए हुन्थ्यो होला होइन, इङ्ग्लिसमै भने पनि।
हो त नि।
अब तर नामै लिइदिनु त्यो उचित हुन्छ जस्तो लाग्दैन होइन।
होइन,
मजाक मजाकमा भनेको पनि होला भन्ने फेरि उनीहरूले त्यो कुरा गर्लान् होइन, त्यो पनि एक हिसाबको त्यो पाटो पनि हो, फेरि मजाकमै पनि होला, त्यहाँ हाँसिरहेका थिए, मजाक गरिरहेको थिए होइन, इन्सल्ट गरे जस्तो टाइपको पनि देखिएको थियो।
हो त नि। हो हो
ठिक छ, तर सामान्य व्यक्तिले गरेको भए यो चाहिँ नर्मलै हो, नर्मल तपाईँ हामी जस्तो व्यक्तिहरूले भनेको भए अब सेलिब्रेटीलाई तल यी भुसुनाहरूले जे भनेर के हुन्छ भन्ने टाइपको हुन्थ्यो।
हो
तर एउटा त्यस्तो लेभलको चाहिँ एक्ट्रेसहरूले त्यो हिरोइनहरूले चाहिँ त्यसरी भनिदिनु चाहिँ त्यति उचित होइन जस्तो लाग्छ।
हो त नि।
बरु तपाईँहरूले चाहिँ बरु त्यस्तो we are sorry, हामीले त्यसरी इन्टेन्सनले भन्नु खोजेको होइन, जस्तो मजाक थियो भनेर एउटा पोस्ट केही गरिदिनु भयो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ।
हो, सही हो।
किनभने यसमा यसको यो आइसकेपछि चाहिँ जसिता गुरुङले पनि पोस्ट गरेकी छिन् नि त होइन, त्यसमा अनमोल केसीले नै हालेका छन् एउटा पोस्ट।
हो।
अनमोल केसीले पनि इन्स्टाग्राम के केमा ट्विटर केमा हो एउटा हालेछन् होइन, सोसियल मिडियामै हालेछन् अनमोल केसीले पनि, गर्ल्सलाई रेस्पेक्ट गरौँ होइन, लेडिजहरूलाई रेस्पेक्ट गर्नुपर्छ, त्यस्तै पर्सनल लाइफको बारेमा चाहिँ भन्नुहुन्न, फिल्मको बारेमा कुरा गर्न फरक परेन, पर्सनल लाइफको पर्सनल क्यारेक्टरको बारेमा कुरा गर्नु चाहिँ उचित होइन भन्ने टाइपले कुरा गरेको थियो।
ल,
त्यो चाहिँ हामीलाई पनि लागेको कुरा छ।
सही हो।
र फाइनल्ली खुसीको कुरा, स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाह दुवैजनाले चाहिँ जसिता गुरुङको इन्स्टाग्रामको पोस्टमा गएर चाहिँ सरी भनेर भनेकी छिन्। यसमा अनमोल केसीले पनि एउटा रेस्पेक्टेड लेडिजहरू चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, पर्सनल लाइफको बारेमा केही बोल्नु हुँदैन भनेर चाहिँ मेन्सन गरेका थिए। विभिन्न व्यक्तिहरूले पनि स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाहलाई मेन्सन गरिसकेपछि चाहिँ अब स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाहले चाहिँ माफी मागिसकेका छन् र यो केस चाहिँ अब यहीँ क्लोज भइसकेको छ। खासै यसलाई ठुलो रूप बनाउनु चाहिँ उचित छैन। र अन्तिममा सन्देश के हो भन्दाखेरि चाहिँ कसैले पनि कसैलाई चाहिँ पर्सनल म्याटरमा, व्यक्तिगत जीवनमा चाहिँ औँला ठडाउनु चाहिँ त्यति राम्रो चाहिँ होइन, बिना कुनै आधार। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? एकचोटि तपाईँहरूले पनि हेर्नु भयो भएन, हेर्नु भएन भने गएर हेर्नुहोस्, 42 मिनटमा छ त्यो क्लिप र होइन यतिको के हो र जस्तो लाग्छ कि अब तपाईँलाई होइन अलिकति यस्तो त नभन्नु पर्ने जस्तो लाग्छ, के लाग्छ? तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
सही हो। र भिडियो मन पर्यो भने होइन, भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.